दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। रवि लामिछानेको आसन्न दिल्ली यात्रा, प्रधानमन्त्रीको भ्रमण प्रतिस्थापन कि शोध भर्ना। दार्चुलामा विशेष जिल्ला घोषणा गरेर बजेट दियो सांसद कठरिया। मध्य काठमाडौँमा 132 केबी क्षमताको भूमिगत प्रसारण लाइन निर्माण हुने। हप्तामा 2 दिन बिदा दिने निर्णय तत्काल पुनर्विचार गर्नुपर्छ राजसभा सांसद बुढाथोकी। सर्वोच्च अदालतका न्यायाधीश तिलक प्रसाद श्रेष्ठको स्वास्थ्यमा गम्भीर समस्या, दिल्लीमा उपचार गराउँदै। गर्मीको समयमा विद्युत आपूर्ति सहज बनाउन सांसद खगेन्द्र सुनारको आग्रह। काङ्ग्रेसका सांसद केसी के भन्छन् त? विश्वका पशुपालक महिलाहरूको अन्तर्राष्ट्रिय सम्मेलन नेपालमा हुने। राजतन्त्रको अन्त्य भए पनि दलका नेताहरूले राजाको जस्तो व्यवहार देखाउन छाडेनन्, ध्रुव राईको भनाई। च्याउ खाँदा ज्यान गएको जिक्र। श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले प्रश्न गरे, जीवी राई कहिले आउने, पक्राउ पर्छन् त सरकार? पानीजन्य जोखिम बारेमा जनचेतना सचेतना कार्यक्रम बढाउन सांसद गजुरेलको आग्रह। संसदमा 2 दिन बिदा दिने कुरालाई पुनर्विचार गर्न सरकारसँग सांसदहरूको माग। संसदमा एमाले सांसद महरको प्रश्न, बझाङमा बिजुली उत्पादन भए किन पनि किन अँध्यारो? बालेनलाई प्रश्न उत्तरमा सहभागी गराउने राजसभाको बाचा, मिति तोक्न विपक्षीहरूको माग। संविधान संशोधनका लागि सर्वपक्षीय गोलमेज सम्मेलन गर्न काङ्ग्रेस नेताको माग। उखु किसानको भुक्तानी तत्काल गर्न सरकारसँग आग्रह। सिंहदरबारको कमान्ड सेन्टर बनेपछि पूर्व मुख्य सचिवको प्रशंसा, विगतमा हामीले भन्थ्यौं बालेनले गरेर देखाए। 6 जना सांसदहरूले अझै बुझाएनन् सम्पत्ति विवरण, को को हुन् त सम्पत्ति विवरण नबुझाउने? पार्टी कार्यक्रममा हर्क साम्पाङको तस्बिर अनिवार्य प्रयोग गर्न उर्दी। संसदबाट सरकारलाई प्रश्न, जीवी राई कहिले पक्राउ पर्छन्? शिक्षक अपमान र मानसिक पीडासँग भित्रभित्रै लडिरहेका छन्, कान्ति शिखा धितालको भनाई। काठमाडौँबाट सुर्खेत जाँदै गरेको यात्रुवाहक बस दुर्घटना, 38 जना घाइते। बागमती प्रदेशमा प्रतिदिन गणतन्त्र दिवस 2083 मनाइने। र जबरजस्ती निष्कासन रोक्न मानव अधिकार कर्मीहरूको माग। मनसुन प्रतिकार्यका लागि यस वर्ष 26,000 सुरक्षाकर्मी परिचालन गरिँदै। दर्शकबिन, अब भने पुरा समाचार। विभिन्न 5 भन्दा धेरै सहकारीको अर्बौं रुपियाँ अपचलनपछि फरार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका साझेदार गीतेन्द्र बाबु राई जीबीबारे संसदमा प्रश्न उठेको छ। रवि र जीबीले मिलेर सञ्चालन गरेको गोर्खा मिडिया नेटवर्कको नाममा दुईजना सहितले अर्बौं रुपियाँ हिनामिना गरेको मुद्दा अहिले अदालतमा विचाराधीन छ। उता कास्की जिल्ला अदालतमा रहेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दाबाट यी दुवैलाई राहत मिलिसकेको छ। गम्भीर अपराधबाट चोख्याउने काम भइरहँदा सोमबार बसेको संसद बैठकमा श्रम संस्कृति पार्टी सांसद आर्यन राईले जीबी राईबारे सरकारलाई प्रश्न गरेका छन्। अहिले राजसभाको शक्तिशाली सरकार रहेको बेला पनि जीबी राई पक्राउ पर्ने टुङ्गो नभएको बताउँदै उनले संसदबाट प्रश्न गरेका छन्। प्रतिनिधि सभाको बैठकको शून्य समयमा सांसद राईले बोल्दै सहकारी ठगीमा परेकाहरूलाई राहत दिनुपर्ने पनि बताए, तर राहतको नाममा सरकारी धुकुटी रित्याउन नहुने उनले बताएका छन्। राईले बाँदर व्यवस्थापन सहितका मुद्दामा पनि आफ्नो भनाइ राखे। बाँदर व्यवस्थापन कहिले हुन्छ सरकार? सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई सरकार छ भन्ने अनुभूति हुने गरी व्यवस्थापन कहिले हुन्छ सरकार? उनले सोधे। जीबी राई कहिले पक्राउ पर्छन् सरकार? यस्ता प्रश्नहरू गरेका छन्। उता श्रम संस्कृति पार्टीको कार्यक्रममा हर्क साम्पाङको तस्बिर अनिवार्य रूपमा प्रयोग गर्न निर्देशन नै जारी गरिएको छ। कोशी प्रदेश अध्यक्ष प्रताप राई र सचिव दीपक तिमिल्सिनाले पत्र लेख्दै यस्तो निर्देशन दिएको जनाइएको छ। श्रम संस्कृति पार्टी 1 नम्बर प्रदेश मातहतमा रहेका जिल्ला, महानगरपालिका, उपमहानगरपालिका, ओडा र टोलभित्र गरिने कार्यक्रमको ब्यानर तथा प्रचार प्रसार सामग्रीहरूमा श्रद्धेय श्रमपिता अध्यक्ष हर्क साम्पाङज्यूको तस्बिर अनिवार्य रूपमा प्रयोग गर्ने गराउनु पर्ने वक्तव्यमा लेखिएको छ। उता सिंहदरबारलाई नै कमान्ड सेन्टर बनाएर काम गरिरहेका प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैलीप्रति पूर्व मुख्य सचिवहरूले प्रशंसा गरेका छन्। उनका अनुसार विगतका प्रधानमन्त्रीहरू बालुवाटारबाटै शासन चलाउन रुचाउने गर्थे भने अहिले प्रधानमन्त्री आफै नियमित रूपमा सिंहदरबारमा उपस्थित भएर मुख्य काममा केन्द्रित भइरहेका छन्। मुख्य सचिवका अनुसार सफल नेतृत्वले कोर र नन कोर काम छुट्याउन सक्नुपर्छ र बालेन शाहले त्यही अभ्यास गरिरहेका छन्। उनी भन्छन्, विगतमा प्रधानमन्त्रीहरू उद्घाटन, कार्यकर्ता भेटघाट जस्ता सहायक काममा अल्झिन्थे, तर अहिले नीतिगत छलफल, कूटनीतिक सम्बन्ध र कर्मचारी तन्त्र परिचालन जस्ता काममा मुख्य प्राथमिकता दिएको छ। कूटनीतिक भेटघाटको शैलीमा पनि परिवर्तन देखिएको उनले बताएका छन्। विभिन्न देशका राजदूतहरूसँग सामूहिक रूपमा भेट गरेर राष्ट्रिय प्राथमिकता स्पष्ट पार्नु समय व्यवस्थापन र सन्देश प्रवाह दुवै हिसाबले प्रभावकारी भएको उनको भनाइरहेको छ। यसले अन्तर्राष्ट्रिय स्तरमा नेपालको एउटै धारणा प्रस्तुत भएको संकेत दिएको छ। प्रधानमन्त्रीको नियमित उपस्थितिले कर्मचारी तन्त्रमा समेत प्रभाव पारेको उल्लेख गर्दै उनले भने, जब नेतृत्व नै कार्यक्रममा सक्रिय सक्रिय हुन्छ तब अन्य निकाय पनि जिम्मेवार बन्न बाध्य हुन्छन्। यसले सुस्त देखिएका प्रशासनलाई चलायमान बनाएको उनले मूल्याङ्कन गरेका छन्। प्रधानमन्त्रीको हालसम्म ठूला भाषण नगरेको विषयलाई पनि उनले फरक दृष्टिकोणबाट हेर्नुपर्ने बताएका छन्। उनका अनुसार पहिला काम गरेर नतिजा देखाउने अनि त्यसपछि मात्र बोल्ने शैली परिणाममुखी नेतृत्वको संकेत भएको दावी गरेका छन्। उता रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा अहिले नेपालको शक्तिशाली सत्तारूढ शक्ति हो। औपचारिक रूपमा सरकारको नेतृत्व प्रधानमन्त्रीले गरिरहे पनि राजनीतिक रूपमा सत्ताको सबैभन्दा ठूलो वैधता, जनमत र नैतिक तागत पार्टी सभापतिमा केन्द्रित देखिन्छ। यही कारणले पछिल्ला दिनहरूमा प्रधानमन्त्री स्तरमा भारत भ्रमणप्रति देखाएको अनिच्छाका बीच सभापति स्वयं भारत जाने खबरले राजनीतिक वृत्तमा स्वाभाविक रूपमा एउटा प्रश्न जन्मिएको छ। के यो भ्रमण प्रधानमन्त्री प्रतिस्थापन हो कि परिस्थितिले निर्माण गरेको शोध भर्ना? म यही प्रश्नको वरिपरि रहेर सभापति लामिछानेलाई आगामी जेठ 18 गते हुन लागेको 2 दिने भारत भ्रमणको विश्लेषण गर्ने जमर्को गरेका छौँ। भारत नेपाल सम्बन्धको संवेदनशीलतालाई बुझ्नेहरूलाई थाहा छ कि दिल्ली भ्रमण कहिले सामान्य कार्यक्रममा रहँदैन। विशेषतः सत्ता सञ्चालनको केन्द्रमा रहेको दलको सभापति आफै सक्रिय हुँदा त्यसको अर्थ अझ बहुआयामिक बन्छ। यसलाई केवल विदेश भ्रमणको रूपमा मात्र बुझ्न सतही हुनेछ। यसको राजनीतिक, कूटनीतिक र मनोवैज्ञानिक तीनवटै कोणबाट अर्थ खोज्न सकिन्छ। रोचक कुरा त के छ भने नेपाल इतिहासमा भारतसँगको सम्बन्धले सरकार बनाएको पनि छ र ढालेको पनि छ। यो भाष्य लामो समयदेखि समाजमा विद्यमान रहेको छ। यो धारणा पूर्ण सत्य हो या होइन, यो अलग बहसको विषय हुन सक्छ, तर यो त निश्चित हो कि भारतसँगको नेपाल सम्बन्धले नेपाली राजनीतिमा सामान्य भन्दा बढी प्रभाव राख्छ नै। त्यसैले भारत भ्रमणमा को जान्छ, किन जान्छ, कहिले जान्छ र कुन सन्देशसहित जान्छ भन्ने कुराले अत्यन्तै महत्त्व राख्दछ। रवि लामिछानेको सम्भावित भ्रमणको सन्दर्भ पनि यही रहेको छ। अहिलेको सन्दर्भमा सवाल के हो भने प्रधानमन्त्री स्तरको विदेश भ्रमणका सम्बन्धमा अपेक्षित सक्रियता देखिएको छैन। स्वाभाविक रूपमा यस्तो बेला प्रश्न उठ्छ, किन अन्तर्राष्ट्रिय राजनीतिक प्राथमिकता कि कूटनीतिक असहजता वा दूरी वा भारतसँगको सम्बन्धलाई नयाँ ढङ्गले पुनर्भाषित गर्ने प्रयास अरू या अरू कुनै केही? यी सबै प्रश्नबीच यदि सत्तारूढ दलका सभापति स्वयं सक्रिय भएर भारत भ्रमणमा जान्छन् भने त्यसलाई केवल दलीय भ्रमणमा सीमित गरेर हेर्नु हुँदैन। त्यसले सत्ताको वास्तविक शक्ति संरचनालाई सङ्केत पनि गर्दछ। राजनीतिक रूपमा हेर्दा यो भ्रमणले एउटा स्पष्ट सन्देश दिन सक्छ कि नेपालको सत्ता केवल सिंहदरबारभित्र मात्र सीमित छैन। औपचारिक पदभन्दा माथि जनमत, राजनीतिक प्रभाव र वैकल्पिक नेतृत्वको उभारले पनि शक्ति निर्माण गर्छ। रवि लामिछाने पछिल्लो वर्षहरूमा निर्माण गरेको जनसमर्थन केवल चुनावी सफलतामा मात्र केन्द्रित छैन। यो परम्परागत दलहरूप्रतिको वितृष्णाको परिणाम त हो नै, सँगसँगै सुशासनसहितको समृद्धिप्रतिको व्यग्र प्रतीक्षा पनि हो। यसका कारणले उनीहरूप्रति असाधारण जनमत प्रकट भएको छ। यस्तो अवस्थामा उनको भारत भ्रमणलाई परिपक्व नेतृत्वको यात्राको रूपमा व्याख्या गर्न सकिन्छ, किनकि कुनै पनि राष्ट्रिय नेता अन्तत घरेलु लोकप्रियतामा मात्र सीमित रहन चाहँदैन। यसले क्षेत्रीय र अन्तर्राष्ट्रिय शक्तिहरूसँग संवाद विस्तार गर्ने क्षमता पनि देखाउनु पर्दछ। विशेषतः भारत जस्तो छिमेकी र उदाउँदो विश्व शक्तिसँग सम्बन्धित सन्तुलित राख्ने क्षमताले नेपालको सत्ताको स्थायित्वसँग पनि साइनो राख्ने गर्दछ। रवि लामिछाने अब केवल घरेलु राजनीतिको नायकका रूपमा सीमित रहन चाहिरहेका छैनन्। पछिल्लो घटनाक्रम, उनको राजनीतिक उभार र उनीप्रतिको अन्तर्राष्ट्रिय चासोलाई हेर्दा उनले आफूलाई क्षेत्रीय शक्ति केन्द्रहरूले गम्भीरतापूर्वक हेर्ने दक्षिण एसियाली नेताको रूपमा स्थापित गर्न खोजिरहेका छन्। घरेलु जनमतलाई आधार बनाएर क्षेत्रीय कूटनीतिक सम्बन्ध विस्तार गर्ने प्रयास दक्षिण एसिया राजनीतिमा नयाँ कुरा होइन। भारत, चीन र पश्चिमा शक्तिहरूले समेत अब केवल परम्परागत दल होइन, ताजा जनमतबाट उदाएका नयाँ शक्तिहरूलाई पनि दीर्घकालीन साझेदारको रूपमा हेर्न थालेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सांसद कृष्णहरि बुढाथोकीले आइतबार र शनिबार बिदा दिने निर्णय तत्काल पुनर्विचार गर्न सरकारसँग आग्रह गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै राजसपाका सांसद शिक्षा तथा स्वास्थ्य क्षेत्रको 2 दिन सार्वजनिक बिदा दिने निर्णय कुनै पनि पक्षबाट सही नभएको भन्दै पुनर्विचार गर्न सरकारसँग माग गरेका छन्। शिक्षा र स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा सरकारको यो निर्णय व्यावहारिक र सेवाग्राही मैत्री नभएको सांसद बुढाथोकीको तर्क रहेको छ। उनले सार्वजनिक विद्यालयहरूको समायोजनमा तीव्रता दिन पनि सरकारलाई सचेत गराए। सांसद बुढाथोकीले भने शिक्षा र स्वास्थ्य क्षेत्रमा लागू गरिएका हप्तामा 2 दिनको बिदा व्यावहारिक नभएको व्यापक गुनासो प्राप्त भएको, यसले विद्यार्थी बरालिने र पाठ्यक्रम पूरा गर्न समस्या सिर्जना गरेको छ। साथै 2 दिनको बिदाको कारणले नागरिकहरू आकस्मिक स्वास्थ्य सेवाबाट समेत वञ्चित हुनुपर्ने अवस्था छ। शिक्षा र स्वास्थ्य जस्ता संवेदनशील क्षेत्रमा यो अवस्था र व्यवस्था तत्काल पुनर्विचार गर्न सरकारको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। गाउँमा विद्यालयहरूमा विद्यार्थी संख्या अत्यन्तै न्यून भएको, विद्यार्थीहरूको लागत बढिरहेको छ। विद्यालय समायोजन गरी आवासीय विद्यालय बनाउँदा शिक्षाको गुणस्तरमा सुधार हुने देखिन्छ, त्यसतर्फ सरकारको ध्यान जाओस्। सांसद बुढाथोकीले सार्वजनिक विद्यालयहरूमा गुणस्तरीय सेवा प्रदान गर्न पनि सरकारले उचित पहल गर्नुपर्नेमा जोड दिएका छन्।
उता सर्वोच्च अदालतका न्यायाधीश तिलक प्रसाद श्रेष्ठको स्वास्थ्यमा गम्भीर समस्या देखिएको छ। भारतको नयाँ दिल्ली स्थित एक अस्पतालमा उनको उपचार भइरहेको छ। न्यायपालिका अधिकृत समाजले उनको स्वास्थ्य गम्भीर समस्या देखिएकाले उपचार भइरहेको जानकारी दिएको छ। यद्यपि समाजले उनमा के कस्तो समस्या देखिएको भन्ने बारे खुलाएको छैन। यस्तो जटिल उपचार प्रक्रिया रहेकाले न्यायपालिका अधिकृत समाजले सहयोगको समेत माग गरेका छन्। एक महिनादेखि न्यायाधीश श्रेष्ठ उपचारका लागि भारतमा छन्। उनी उपचारको सिलसिलामा नयाँ दिल्लीमा पुगेका हुन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सांसद खगेन्द्र सुनारले गर्मीको समयमा विद्युत आपूर्ति सहज बनाउन सरकारलाई आग्रह गरेका छन्। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै गर्मीले प्रभावित तराईका जिल्लामा विद्युत कटौती हुँदा जनजीवन कष्टकर बन्ने हुँदा आपूर्ति सहज बनाउनु पर्ने बताएका छन्। गर्मीले गरिब निमुखा र तल्लो वर्गका मानिसको जीवन कठिन बनेको छ, सुनारले भने। अर्कोतर्फ विद्युत आपूर्ति असहज हुँदै गर्दा झनै ठूलो समस्या थपिएको छ। ऊर्जाको वैकल्पिक स्रोतको व्यवस्थापन गर्न सकिन्छ भने म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। गर्मीको समयमा हुने विद्युतको समस्या समाधान होस्, उनले बताएका छन्। साथै नेपालमा गणतन्त्र स्थापना भएको 18 वर्ष पुरा भएको छ। गणतन्त्रका लागि बीच 2007, 2017, 2036, 2046मा राजनीतिक सङ्घर्ष र जनआन्दोलन भए। 2052, 2006को सङ्घर्ष, 206को सङ्घर्ष, 2062-63को जनआन्दोलन, दोस्रो जनआन्दोलन र मधेस आन्दोलन तथा विभिन्न समयमा भएका सङ्घर्षबाट 2065 जेठ 15 गते संविधान सभाको पहिलो बैठकले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्यो। करिब 240 वर्षीय शाहवंशीय राजतन्त्रको अन्त्य भयो। 2 दशक हुन लागेको छ। अहिले हामीले देशको सर्वोच्च पद शासक वंशको आधारमा नभई निर्वाचन वा प्रतिनिधि सभा प्रतिनिधिबाट चयन हुने व्यवस्थाको अभ्यास गरिरहेका छौँ। तर व्यवस्था फेरिए पनि जनताको अवस्था तात्विक परिवर्तन हुन नसकेको गुनासो आइरहेको छ। प्रस्तुत गरिएको गणतन्त्र दिवसको अवसरमा यी तिनै त्यस्तै विषयमा संस्कृति पार्टी संसदीय दलका उपनेता ध्रुवराज राईसँग कुराकानीमा उनले यस्तो बताएका छन्। लामो सङ्घर्ष र बलिदानपछि आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। गणतन्त्र नेपालको लागि आवश्यक पनि थियो। राजतन्त्रले लामो समय जनतालाई दुःख दिने काम गर्यो। जनताको साथ र सहयोगसँगै तत्कालीन सात दल र नेकपा माओवादीको संयुक्त प्रयासबाट गणतन्त्र आयो। संविधान सभाको निर्वाचन भयो, संविधान निर्माण पनि भयो। यो बीचमा केही राम्रा काम पनि भएका छन्। जनताले स्वतन्त्र हुन पाएका छन्, विकासका काम भएका छन्। अहिले गाउँ गाउँमा धुलो हिलो भए पनि बाटो पुगेको छ, विद्यालय र स्वास्थ्य चौकी पुगेको छ। पहिला स्थानीय तहमा न्यून बजेट थियो, तर अहिले केही बढेको छ, तर उपलब्धिमूलक काम नभएको भन्ने कुरा बुझाइ छ, उनले बताएका छन्। विगतको सरकारले जसरी रोजगारीको व्यवस्था गर्नुपर्ने थियो त्यो गर्न नसकेको अहिलेको सरकारलाई हेर्न बाँकी छ। यद्यपि सरकारको नीति तथा कार्यक्रम उत्साहजनक देखिँदैन। आज पनि युवा पलायन भइरहेका छन्। दैनिक युवाहरू वैदेशिक रोजगारीको सिलसिलामा विदेशतिरै कुदिरहेको देखिन्छ। अझ पनि जनता निराशामै छन्। त्यही जनताको अवस्था परिवर्तन भएन भने जेनजी सङ्घर्ष भएको हो। आशा गरौँ वर्तमान सरकारले जनताको अवस्था फेर्ने गरी काम गर्नेछ। फेरि जनताको अवस्था उस्तै भयो भनेर राजतन्त्र फर्किने कुरा होइन। गणतन्त्रको उत्तम विकल्प भनेको गणतन्त्र नै हो। हामीले यसलाई थप बलियो र सुदृढ बनाउँदै लैजानुपर्छ। गणतन्त्र नेपालका लागि उत्तम व्यवस्था हो, तर यसलाई राम्रोसँग सञ्चालन गर्ने नेतृत्व भएन कि भन्ने मलाई लागेको छ। जनताको अवस्था फेर्ने राम्रो कार्यकारी प्रमुख चाहिन्छ, उनले बताएका छन्।